बुढा हजुरबाहरू भालथलो बनाएर बाँदरहरू बस्नुहुन्थ्यो।
हो हुन्थ्यो, हो।
अनि हिजो समस्या थिएन, माथि पनि बस्नुहुन्थ्यो।
थियो। को रूपमा बनेको छ हैन। अब यो ठाउँमा धेरै खेतहरू छन् र यसमा अब हजुरहरू चाहिँ दुवैजना आइसकेपछि यो चाहिँ सुरुवात मात्रै हो र यहाँ कस्तो किसिमको चाहिँ यहाँको जनताले आशा राख्ने अब हजुरहरूबाट?
कस्तो किसिमको जनताले आशा राख्ने भने हामी मान्नेसित होइन, जनताले के आशा राख्नुहुन्छ उता सोध्नु न पहिला।
सरकारले यत्रो लगानी गरिसके पछाडि यो लगानीलाई चाहिँ बालुवामा पानी हालेर चाहिँ गर्नु भएन, होइन?
हो हो
अहिले अफकोर्स अहिले चाहिँ अब बसाइँ सराईको क्रम सबैभन्दा डरलाग्दो छ। यसलाई हामीले जसरी हुन्छ आफ्नै ठाउँमा, आफ्नै थलोमा, आफ्नै पुर्खजहरूको थलोमा चाहिँ माया गरेर बसाइँ सराईले भन्दा पनि आफ्नो ठाउँलाई चाहिँ बढी प्रोत्साहन दिनुपर्छ, बढी चाहिँ यहीँ नै हामी आत्मनिर्भर हुन सक्नुपर्छ भन्ने किसिमको सकारात्मक सोच चाहिँ जनतामा नै हुनु पर्यो।
हजुर।
गरेपछि
समग्र जनताको माग अहिले गाउँभरि के आएको छ भने अब कुलो लाइयो, खेती भयो, तर बाँदरले समस्या बनायो क्या।
कुलो लाएपछि सुन्नुहोस्, कुलो यता सुन्नुहोस्, बाँदरले समस्या होला, यहाँको मात्रै राष्ट्रिय समस्या हो, तर यो कुलोले गर्दा यो सिँचाइको यति नजिक तपाईँले बाँदर राख्नु त भएन नि।
हो माननीय सुधिर पौडेल, माननीय पन्चराम गुरुङ्ग सहित जिल्ला समन्वय प्रमुख खड्क राज सुवेदी सहित जनप्रतिनिधि, समाजसेवी, बुद्धिजीवी वर्ग आज आँधीखोला एक पञ्चमूल बिरौटा खरखरेमा रहेको सिँचाइ योजना निरीक्षण गर्न उहाँहरू आउनुभएको छ।
पन्चराम गुरुङ र माननीय सुधीर पौडेल।
हजुर सर।
पन्चराम गुरुङ चाहिँ अहिले मन्त्री, सामाजिक विकास मन्त्री।
पन्चराम गुरुङ र हाम्रो माननीय सुधीर पौडेलजी हुनुहुन्छ र अहिले हामी चाहिँ कुलो निरीक्षणमा हाम्रो यात्रा गइरहेको छ। आज हामी चाहिँ यहाँ धेरै कुराहरू यहाँ लिनेछौँ र आज हामीले यस विषयमा विविध प्रश्नहरू उठाएका छौँ, जस्तो अरू खेतहरूलाई कुलोको समस्याको विषयमा पनि उहाँहरूसँग कुरा राखेका छौँ, त्यही उहाँहरूले आश्वासन दिनुभएको छ भने हामीले विशेष गरेर अहिले जहाँ तै नेपालभरि देखिएको बाँदरको समस्याको विषयमा पनि उहाँहरूसँग कुरा राखेका छौँ र उहाँहरूले जे भन्नुभयो जस्ताको त्यस्तै कुराहरू हामीले यहाँ राखेका छौँ। र हामीले सुधीर सरलाई तपाईँ बाघ हो र तपाईँ चाहिँ भएको ठाउँमा बाँदर आउँदैन र तपाईँले नै चाहिँ बाँदरको समस्या समाधान गर्नुपर्छ कि हजुर चाहिँ हाम्रै यही गाउँठाउँमा आँधीखोला पञ्चमूलमै आउनुभयो बस्नुभयो भने तपाईँ जतिको मान्छे आएपछि पक्कै पनि अवश्य पनि बाँदरको समाधान हुन्छ भन्ने कुराहरू पनि हामीले राखेका छौँ। उहाँले जसरी विकासको क्रममा एउटा टाइगरको रूपमा काम गर्नुहुन्छ त्यसरी नै यी आज कृषकका यी विचार र समस्याहरूलाई उहाँले बुझेर र हाम्रो माननीयजीले पनि बुझेर अवश्य पनि काम गर्नुहुनेछ भन्ने हामीलाई लाग्छ। र अगाडि विविध कुराहरू छन्, सबै भिडियो हेर्नुहोला र तपाईँहरूले यसरी हाम्रो गाउँठाउँमा आँधीखोला एक पञ्चमूल सिरुबारी यो ठाउँमा धेरै राम्रो विकास भइरहेको छ। उहाँहरू दिनरात खटिनु भएको छ, यसको लागि हामी खुसी छौँ र उहाँहरूले जनताका मनोभावना र समस्याहरूलाई एकदमै सतहबाट होइन कि अत्यन्तै गहिराईबाट र जरेबाट बुझेर उहाँले यो समस्या अवश्य पनि समाधान गर्नुहुनेछ। र साथमा सबै भिडियो हेरेर साथ दिनुहोला र हामीलाई सब्सक्राइब, भिडियो सेयर पनि गर्नुहोला। धन्यवाद।
यो
कुलोलाई चाहिँ उहाँ तलैसम्म पुर्याइयो भने यहाँ वरिपरिको खेतलाई एकदमै अहिले हाम्रो यो सबै
कुलो माथि नै हुन्छ, तल पुर्याएपछि माथि नै हुन्छ।
दायाँ बायाँ
यो चाहिँ अहिले हाम्रो चाहिँ यहाँको किसानहरूले चाहिँ गरिरहेको छ सबै। यो बाटो छैन,
गरेछ। यो खेत बाँझो कुनै नै रहँदैन, सबै खेत रोप्ने हो यो।
पानी गयो भने यो चाहिँ
हजुर छैन।
पानी गयो।
यसलाई धान पराल मल सल ट्र्याक्टरमा गर्ने आवत जावत गर्ने मात्र।
आवत जात गर्नुलाई यो चाहिँ कति किलोमिटर, कति मिटर छ यो चाहिँ?
यो नाला बिउ त होइन,
यो बिउ अलिकति
आउनु कोदाको बिउ यस छेउछेउबाटै हिँड्नु पऱ्यो है।
कोदा बिउ त थमाएर पनि के हो,
हाम्रो गाउँमा चाहिँ यस्तै किसिमका कुलाहरू धेरै आवश्यक छन् र आज सरहरू चाहिँ यो आएको खण्डमा हामीले यहाँ चाहिँ धेरै कुराहरू बताउनेछौँ र खेत खेतमा यहाँका जति पनि खेत छन् ती सबै खेतहरू सिँचाइ हुनेछन् हामीले चाहिँ एक दुई वर्षमा भन्ने हामीलाई लागेको छ। अब हेरौँ, अब यहाँ सरको प्रतिक्रिया पनि हामीले लिनेछौँ। हाम्रो चाहिँ माननीय सरहरू पनि आउनुभएको छ। ल
परार खायो भने पोहोर चाहिँ दसैँ हो क्या, परार दसैँ जस्तो लाग्छ मलाई चाहिँ।
30 लाखमा 300 मिटर मात्रै।
पहिलाको सुरुको त 20 थियो होला, 10 हो।
होइन, ट्याङ्की बनाएको, उता ट्याङ्की बनाएको छ,
यो
यहाँ ट्याङ्की, त्यहाँ ट्याङ्की, दुइटा ट्याङ्की छ।
ठिकै छु।
सुरुमा सुगन्ध बनाउनु पर्छ।
त्यो अवश्य हुन्छ ठामजी, तपाईँ त्यो ढुक्क हुनुहोस्। अब यही कुलाको प्रयोगले धानको बिउ पनि अब यो वर्षबाट यहाँ सुरु भइसक्यो।
आज भक्ति हो। हजुर,
अनि फुल भएपछि जाने भयो नि त, पहिला भरेपछि उता त्यसै गइहाल्छ नि।
त्यहाँ जाने ठाउँ छ क्या,
भरिएर जाने भयो यताउता।
भरेपछि अटोमेटिक
टङ्कीको स्टेबिलिटीको लागि चाहिँ यसले काम गर्छ कि
यसले प्रेसर बढी नपरोस् भनेर यसलाई डिभाइड गरेको।
हजुर, तल पाल छ त्यहाँ हाम्रो।
चिन्ता नगर, तर यो जान्छ फेसबुकमा।
अनि सुन्नुहोस् त, यता यो जग्गा होला कि यता यो कुलामुनि खेत छैन?
यता छ, यता छ।
यता त होला कि यो
यो नि हो, यो नि हो।
यो भए पनि यो कुलोले त काम गर्दैन नि त।
कुलोले यता यो कुलोले यता काम गर्छ।
हजुरलाई धन्यवाद छ।
मेरो विश्वास
हजुर जतिको
यहाँ आएर हेरिदिनु भयो, धेरै खुसी हुनुभयो क्या उहाँहरू।
यो जग्गा मिलाउने कुरामा उहाँको विशेष पहल भएको छ।
तपाईँहरू आइदिनु भयो, खुसी हुनुहुन्छ। त्यति
त्यति अरू केही छैन, छैन उनीहरूले। ल
र यो चाहिँ हाम्रो यहाँ निरीक्षण हुँदैछ।
एकदमै सुतेर म 4 रात त हुन्छु
अब यो सहित आउने गरी, यो पुल आउने गरी सबै आउने
ल त्यहाँ सबैजना एउटा फोटो खिच्नु पर्यो।
छैन नि छैन,
अलिकति फास्ट हुनु पर्यो है।
तपाईँको सभापति खास मेरो मान्छे।
रेडी हुनुभयो? ल ल रेडी है, रेडी।
मान्छे मेरो सभापति तपाईँको
भयो।
अब यसलाई दुई खालको सिँचाइ भन्न मिल्छ, एउटा पोखरी सिँचाइ, कलेक्सन सिँचाइ। त्यो स्ट्यान्ड चौर त अलि पहिले भएर बिचमा ब्रेक भएको हो, यो सुरु भएपछि ब्रेक भएको छैन। यो भएको छैन, 3 वर्ष भयो। तिलिमको पनि त यो एक वर्ष पैसा एक वर्ष ब्रेक गरेको हुन्। अर्को कुन हो?
भुजुङ्गे हो कि के भन्ने?
भुतेढुङ्गा।
भुतेढुङ्गा त्यो पछि हो,
भुजुङ्गे हो कि के भन्ने? यता
त्यति बेला दुईटा यो लागु भयो।
भुजुङ्गे होला।
म त खेतमा हलो चलाउने मान्छेसित थिएँ।
हाम्रो छोटनेरी भन्ने एउटा छुट्टै मोबाइल छ है, दुईटा आएर यो जोडिने एकै ठाउँमा हो। अहिले पनि त्यहाँ 100 भन्दा बढी कृषकहरू उहाँहरू हो, रातभरि सुतेर पालो गरेर बिउ राख्ने हो कि। पानी कति छ यहाँ इन्जिनियर साहबले अस्ति हेर्नुहुन्छ, अहिले पनि 50 mm को पानी छ कि त्यसलाई हामीले व्यवस्थित यस्तै इन्टेक बनाएर त्यसलाई चाहिँ सिँचाइ गर्न सकियो भने धेरै ठुलो अर्थ राख्छ त्यसले।
छ।
यसले ठुलो राख्यो।
अस्ति सर्वे पनि
यता कोही बिहार थिएन नि, यो जति सबै यता बिहार
तपाईँहरूले सब धुले बिउ राख्ने,
धुले बिउ
धुले भन्दा टाढाबाट बोक्नु पर्थ्यो। अहिले यहाँ सुरु भयो।
कहाँबाट?
तल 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 लगभग आधी घन्टा त
तल तलबाट, ठुलो खेत खपेटी बिरुवा त्यताबाट ल्याइन्थ्यो।
यसले त तोरी गहुँ जौको लागि काम गर्यो नि।
यो गर्छ।
पानी उद्घाटन गरेको
खानेपानी उतापट्टि होइन, त्यो मुनिको बिहार ल्याउनुहुन्थ्यो पानी होइन।
हजुर,
एकदम ठिक भन्नुभयो।
त्यही।
अब एउटा प्रश्न मैले के सोधेँ भने यहाँ दुईजना माननीय हुनुहुन्छ आज हामीसँग होइन। एउटा यो चाहिँ अब एकदम नमुनाको रूपमा बनेको छ होइन। अब यो ठाउँमा धेरै खेतहरू छन् र यसमा अब हजुरहरू चाहिँ दुवैजना आइसकेपछि यो चाहिँ सुरुवात मात्रै हो र यहाँ कस्तो किसिमको चाहिँ यहाँको जनताले आशा राख्ने अब हजुरहरूबाट?
कस्तो किसिमको जनताले आशा राख्ने भने हामी मान्नेसित होइन, जनताले के आशा राख्नुहुन्छ उता सोध्नु न पहिला।
कुरा गरिदिन्छौँ हामी
उहाँलाई हो, त्यो त हो होइन उनलाई। र त्यही पनि के हुन्छ भने
सुन्नुहोस्, जनताको अपेक्षा पुरा हुन्छ, ढिलो चाँडो कर्मिक रूपमा, यति होला।
त्यही त।
हामी चाहिँ के चाहन्छौँ भने अब सरकारले यत्रो लगानी गरिसके पछाडि यो लगानीलाई चाहिँ बालुवामा पानी हालेर चाहिँ गर्नु भएन होइन।
हजुर। हो हो।
अहिले अफकोर्स अहिले चाहिँ अब बसाइँ सराइको क्रम सबैभन्दा डरलाग्दो छ। यसलाई हामीले जसरी हुन्छ आफ्नै ठाउँमा आफ्नै थलोमा आफ्नै पुर्खजहरूको थलोमा चाहिँ माया गरेर बसाइँ चराइले भन्दा पनि आफ्नो ठाउँलाई चाहिँ बढी प्रोत्साहन दिनुपर्छ, बढी चाहिँ यहीँ नै हामी आत्मनिर्भर हुन सक्नुपर्छ भन्ने किसिमको सकारात्मक सोच चाहिँ जनतामा नै हुनु पर्यो।
हजुर।
र अहिलेका हाम्रो बुवाहरूले मात्र होइन कि अब हामीभन्दा पछि बुवाहरूभन्दा पछि आउने पिँढी नयाँ पुस्ता भनौँ न, युवा पुस्ता भनौँ न, ती युवा पुस्ताले पनि हाम्रो भविष्य विदेशमा मात्र छ भन्ने किसिमको सोच होइन कि हाम्रो भविष्य हाम्रै ठाउँमा पनि छ, हाम्रै माटोसँग छ, यही माटोमा पनि हामीले के गर्न सक्छ भन्ने किसिमको सोचले उहाँहरूले चाहिँ काम गर्न सक्ने र उहाँहरूले चाहिँ काम गर्ने उद्देश्य राख्यो भने अवश्य पनि सरकारले गर्नुपर्ने सहयोगमा त अब एकैचोटि सबै कुरा जादुको छडी जसरी व्याख्या भइहाल्ने सक्ने सम्भावना त छैन।
छ। हो हो, त्यो त हो,
हाम्रो चाहिँ देशको चाहिँ आर्थिक स्थिति हेर्दाखेरि पनि होइन, हामीसँग स्रोत साधन सीमित छ, गर्न पर्ने धेरै छ।
त्यही त छ,
त्यो कारणले गर्दा हामीले नआत्तिकन होइन, हामीले चाहिँ धैर्यताका साथ चाहिँ काम गर्न सक्ने हो भने हामीले यो ठाउँ बनाउन सकिन्छ र यो ठाउँबाट हामीले धेरै फाइदा, धेरै चाहिँ लाभ लिन सकिन्छ।
गर्नुपर्छ। र एउटा मैले अहिले हजुरहरू आउँदा के समस्या राखेँ भने यो बाँदरको समस्या पनि ठुलो छ र यसलाई छोटकरीमा के गर्न सकिएला?
होइन, तपाईँ बाँदर भन्दा पनि यता सुन्नु, यता बाँदर भन्दा पनि सिँचाइले बाँदर हटाउने होइन।
हजुर सर, हजुर सर,
तपाईँले सिँचाइको यत्रो राम्रो भयो भनिरहँदाखेरि अब मैले देखेँ कि यहाँ तल तपाईँको 5वटा घर तल त्यो देखाउनु त त्यस्तो बाँझो राख्न भएन।
हजुर हजुर।
तपाईँले यो सिँचाइ मुनि त्यसो यो गरेर किन बाँझो भएन, यी किन बाँझो, यत्रो मकै किन लाग्यो, यो यहाँ सबै मकै लाग्यो, त्यो बिचा मकै
त्यो बाँझो रहेको अर्थ नै यो बाँदरको कारणले है सर। होइन हजुर, अब यो हिउँदोमा आउनुभयो भने अब यहाँ मकै फलेसी आउनुभयो भने मकै एउटा पनि रहन्न, त्यो समस्या छ।
होइन, यो मकै त लाग्यो नि, यो मकै देख्नु भएन।
त्यो त मैले देखेँ, हजुरले भनेको कुरा मैले बुझेँ पर्यो
उहाँहरूले हेर्नुहुन्छ भने उहाँले नि हेर्न पऱ्यो नि त, त्यो अध्याय दिनु पऱ्यो, के बाँझो रहनु भएन नि त।
उहाँले भनेको कुरो नि ठिकै हो, तल बाँझो नरहोस् भन्ने कुरो।
होइन।
राज्यले लगानी गरेपछि कुलो लाएपछि सुन्नुहोस्, कुलो यता सुन्नुहोस्, बाँदरले समस्या होला, यहाँको मात्रै राष्ट्रिय समस्या हो, तर यो कुलोले गर्ने यो सिँचाइको यति नजिक तपाईँले बाँझो राख्नु त भएन नि।
जनताको, समग्र जनताको माग अहिले गाउँभरि के आएको छ भने अब कुलो लाइयो, खेती भयो, तर बाँदरले समस्या बनायो क्या। हो, त्यो त भएन होइन, त्यो जग्गा मेरो चाहिँ होइन, मैले मेरो भएको जग्गै बाँदर
अनि त्यसो भए तपाईँले यहाँको फेरि यहाँको जनताको के अपेक्षा पुरा गर्नुहुन्छ कुलोसित जोडेर? कुलोसित जोडेर त भैँसीको कुरा गरेर भएन नि, भिरको कुरा नगर्नु, कुलोसित जोडेर यहाँको कृषिको कुरा गर्नु, बाँदरको कुरा नगर्नु।
त्यही त कृषिबाट नै हुने उत्पादन भनेको चाहिँ उत्पादन हुने हो, उत्पादन बाँदरले खाइदियो भन्ने कुरा हो क्या।
अहिले
अब यस्तो हो, अब त्यो अवश्य पनि त्यो सरकारले हामीले पनि त्यो एकदम सूक्ष्म तरिकाले चाहिँ बुझिरहेको छौँ। त्यसलाई त्यो
हजुर,
अब यो
देशैभरिको समस्या, राष्ट्रिय समस्या जस्तो नै
बाँझो राख्नु
हो, त्यसलाई कसरी हेर्नुहुन्छ भन्ने कुरा हो कि सामान्य जनताले त सक्दैन नि त त्यो समाधान गर्न।
भइरहेको छ बाँदर चाहिँ। त्यसलाई निवारण गर्नको लागि सरकारले पनि एउटा योजना, आफ्नो योजना तयारी अगाडि सारिरहेको छ। हामीले त्यसलाई कानुन संशोधन गरेर हुन्छ कि त्यसलाई कुनै टेक्नोलोजीबाट गरेर हुन्छ कि भन्ने त्यो हामी प्रयास पनि गरिरहेका छौँ।
हो,
तर पनि अझै पनि म जनतालाई के भन्न चाहन्छु भने यदि हामीलाई बाँदरले समस्या, बाँदरले हाम्रो खेतीपातीमा ठुलो समस्या हो भन्छ भने त्यो बाँदरले अवरोध नगर्ने किसिमका बालीहरू हामी अहिले लगाउन सकिन्छ, त्यसलाई पनि हामीले विचार गर्नुपर्ने हुन्छ।
बालीहरू एकदमै
किनभने अब मकै मात्रै लगाउने मात्रै होइन, मकै मात्रै त होइन नि हाम्रो खाली बाली त होइन, त्योभन्दा बाहेक हाम्रो अदुवा हुनसक्छ, लसुन हुनसक्छ, जुन चाहिँ बाँदरले केही गर्न सक्दैन होइन।
हो, हुन्छ हुन्छ, हो, सक्दैन।
त्यस्ता किसिमको नगदे बालीहरू भनौँ न, नगदे बालीहरू पनि हामीले चाहिँ उत्पादन गरेर बाँदरलाई अलिकति विस्थापित गर्ने प्रयास गर्ने र त्यसलाई चाहिँ अब विशेष गरेर उपकरणहरू पनि अहिले चाहिँ बनाउने आइरहेको छ, टेक्नोलोजीहरू आइरहेको छ, हामीले त्यो टेक्नोलोजीहरू प्रयोग गर्न सकिन्छ कि भन्ने विषयमा हामी पनि विचार गर्नुपर्ने हुन्छ।
हो, त्यसरी जान सक्यो, आएको छ। हो हो। र सर एउटा म चाहिँ कृषक भएको हुँदा एउटा सानो प्रश्न, अन्तिम प्रश्न के सोधेँ भने बाँदरले ठुलो समस्या बनाएको छ, हाम्रो देशमा धेरै राष्ट्रिय निकुञ्ज छन्, तिनमा लगेर हामीले बाँदरलाई चाहिँ राख्न सकिन्छ कि सकिन्न यहाँबाट छोपेर?
केमा लगेर? निकुञ्जमा लगेर। अब यस्तो छ, निकुञ्जमा लगेर राख्ने नसक्ने र त्यहीँ राख्नै पर्छ भन्ने कुरा चाहिँ होइन, त्यो प्रयास हुनुपर्छ, गर्न सकिन्छ, गर्न सक्ने सम्भावना गर्ने हो होइन।
हजुर, हजुर,
हामीले अब त्यसमा चाहिँ कानुनको कुराहरू पनि छन्, हामीले कानुनलाई पनि ख्याल गर्नुपर्ने कुरा हुन्छ र त्यसलाई हामीले बचाएर कसरी निवारण गर्न सकिन्छ भन्ने कुरामा हामीले ध्यान दिने हो।
हो, त्यही त,
हामीले त्यसलाई बन्दुक हानेर मारेरै सिद्धाउनुपर्छ भन्ने भन्दा पनि त्यसलाई पनि बचाएर कसरी हाम्रो समस्या समाधान गर्न सकिन्छ भन्ने विषयमा चाहिँ हामीले विचार गर्नुपर्ने हुन्छ।
हो, त्यो होइन,
त्यो भएर सरकारले पनि अहिले चाहिँ केही कानुन संशोधन गरिरहेको छ बाँदरको विषयमा, यो राष्ट्रको समस्या भएको कारणले गर्दा।
हो,
र किसानले पनि के बुझ्नु पऱ्यो भने हामी त्यहाँ मकै र कोदो मात्रै धान मात्रै रोप्ने, अरू खाने बाली छैन भन्ने किसिमको भन्दा पनि बाँदरले के असर गर्दैन, बाँदरले के खोज्दैन, त्यो किसिमको बालीलाई पनि हामीले विचार गरेर गर्दाखेरि राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
एकदम खोज्दैन, हो, एकदम। जस्तो मैले अकबरे खुर्सानी लाएको छु कि त्यही अनुसार बाँदरले हटाएर हस् हुन्छ। हजुरले एकदम जनताको चाहिँ एकदम मनसाय बुझेर र अलिकति गहिरो रूपमा चाहिँ उत्तर दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धेरै धेरै धन्यवाद, तपाईँले जुन चाहिँ प्रश्न राखिदिनु भयो त्यसको लागि म धन्यवाद भन्न चाहन्छु। र यसरी नै तपाईँ हामी मिलेर नै सहकार्य गरेर।
अनि मैले एउटा कुरो भने क्या, मैले एउटा कुरो भने।
र केही समय चाहिँ हाम्रो माननीयहरूसँग छलफल भइसकेर कुलो हेरिसकेपछि हामीले चाहिँ अब उहाँहरू यहाँ आइसकेपछि अब आगामी दिनमा अवश्य पनि यहाँका यी सबै बाँझा खेतहरूसम्म यस्तै कुलो पुग्छ र पुग्नेछ भन्ने हामीलाई ठुलो चाहिँ एउटा आशा छ र अरू कुराहरू हामी फेरि गर्दै राखौँला। हो,
असार साउनमा बिदा हुन्थ्यो स्कुल, भालथरो बनाएर बाँदर हेरेर बस्थ्यौँ हामी, मकै घर लगेपछि मात्रै त्यो भालथरोबाट हिँड्थ्यौँ हामी।
हजुर,
बिहान के अरे 10 बजीतिर आयो, अथवा बिहान उज्यालो भएपछि साँझसम्म हामी बाँदर हेर्थ्यौँ।
हजुर, हजुर।
यहाँ पनि पाका पुरानाहरूसित पहिला पनि यो डिलडिलमा यहाँ बुवाहरू, बुढा हजुरबाहरू भालथलो बनाएर बाँदर हेरेर बस्नुहुन्थ्यो।
हजुर। हो, हुन्थ्यो, हो, थियो,
अनि हिजो समस्या थिएन, माथि पनि बस्नुहुन्थ्यो, हिजो समस्या थिएन, हिजो हेर्नुहुन्थ्यो, आज पनि हेर्न पर्यो।
थियो,
आज तिमी जस्ता युट्युबर भएर बाँदरको के नियन्त्रण गर्छस् भनेर भन्नुभएको छ।
होइन, मैले त्यसरी त सोधिनँ है सर, रियलमै बाँदरको समस्या आएको हुँदा मैले हजुरलाई एकदमै थियो, त्यही त्यही त हजुरलाई अप्ठ्यारो गर्नलाई मैले सोधेको होइन कि यो जनतालाई अप्ठ्यारो परेर मैले सोधेको हो कि।
बाँदर पनि बाँदर सुन सुन हो, रियल हिजो पनि रहन्छ, हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहन्छ। यो जीवन प्रक्रियासित रहने हो। यसलाई त्यही त तिम्रो कुरै बुझ्दैन युट्युबर भएर।
हो,
तिम्रो उत्तर त मैले भने हिजो पनि थियो, आज पनि छ, भोलि पनि छ।
भोलि पनि छ।
तर हिजो पनि कुरेर बस्नुहुन्थ्यो, आज पनि कुरो त्यो हिजो नभए बुवाहरूसित सोध त, हजुरबाहरूसित को कोले कति बेला बाँदर कुर्नुहुन्थ्यो
अब हामी जस्ता रेबे बाबु हामी जस्ताले गोठ बनाएर तल बस्नु पर्यो क्या।
त्यही त हो।
होइन। अब यस्ता बुढा सुन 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 न, सुन यता, सुन न, सुन यता, कसैलाई मारेर दीर्घकालीन समाधान पनि हुँदैन, यो कुरा नि बुझ होइन।
र मैले चाहेको के हो भने अहिलेको कृषकले चाहेको दीर्घकालीन रूपमा बाँदरको समस्या होस्, समाधान होस्। हजुर हो,
युद्धमा कुनै देश ध्वस्त भएर जनसङ्ख्या सिद्धिएको पनि छैन होइन।
छैन।
यो तिम्रो वनमा डलेर ला पोहोर साल हो, त्यहाँका चराचुरुङ्गी कति मरे, सिद्धिए त, फेरि पलाउँछन्, फेरि आउँछन् है।
हजुर, मरे, सिद्धिएन। होइन, हजुरको उत्तर त एकदम ठिक छ।
अर्को कुरा पनि सुन के, अर्को उत्तर क्वेसन गरेपछि उत्तर पुरै सुन्ने गर।
हो, एकदम
अर्को कुरा यी ठुल्ठुला रुख पनि थिएन, यी पनि काट।
थिएन। एकदम।
धन्यवाद।
हस्, हुन्छ, हजुरलाई धन्यवाद छ यो जानकारीको लागि।
सुन्नु न, विकल्प भनेको कि त तपाईँको पिच रोड अलिकति डाउन गर्नु, ठाडोलाई मिलाउने विकल्प त्यही हो।
मसित नम्बरै छैन उहाँ। भोलि त्यहाँ बैठकलाई सब भव्य बनाउनु भनेको छन् त यिनीहरूले।
त्यसको निम्ति चाहियो पैसा, पालिकालाई भन्नु पऱ्यो।
स्याङ्जामा। खोलामा अलिकति उठाएपछि फेरि त्यो मिल्छ।
नभए कुनै सिद्धान्त पास गर्ने अहिलेसम्म के पऱ्यो, कहाँ पऱ्यो, कति पऱ्यो भनेर थाहा हुन्न। त्यो सिद्धान्त पास भएपछि त्यही ल गर्नुहोस्, राम्रो गर्नुहोस्।
यो बाटो कहाँ पुग्छ हामी? यो टुङ्गियो
अनि
यो गाउँ छ यहाँ?
त्यो उताबाट निकालेको बाटो कता हो निस्किने?
त्योभन्दा उता गाउँ छ।
तलबाट के अरे पङ्खुबारीमा
ल है,
ल हस्,
अब लगभग अगाडि अगाडि बढिसकेको छ। अब यही कुराहरू मात्रै अलिकति हेर्नु।
हस् हुन्छ। र यसरी आज दुवैजना माननीयहरू गण्डकी प्रदेश सांसद सार्वजनिक लेखा समितिका सभापति सुधीर कुमार पौडेल र पूर्व मन्त्री पन्चराम गुरुङ प्रदेश सांसद हुनुहुन्छ। उहाँ दुवैजना आज हाम्रो यो गाउँसम्म आउनुभएको छ र यही अवसरमा हाम्रो घर पनि यहीँ र हाम्रो घरै मुनि चाहिँ तपाईँको कुलो भइरहेको अवस्था र साथमा आउनुभएको छ हाम्रो जिल्ला समन्वय उपप्रमुख खड्क राज सुवेदी, साथमा इन्जिनियर विज्ञ साथीहरू, जनप्रतिनिधि, वडाध्यक्ष, बुद्धिजीवी वर्ग, समाजसेवी सबैजना भएर यो साथमा चाहिँ यो कृषकलाई परेका समस्याहरू, विकासहरू कसरी गर्नुपर्छ, बाँदरका समस्याहरू कसरी समाधान गर्नुपर्छ भनेर उहाँहरू आउनुभएको छ। जनताले पनि यतिको व्यक्तिहरू यसरी गाउँ गाउँमा आइराख्दा उहाँहरूले ठुलो चाहिँ आशा गर्नुभएको छ। उहाँहरू हरेक विकासको क्षेत्रमा सुधीर जी चाहिँ आइराख्नुहुन्छ र उहाँले प्रत्येक ठाउँमा आफ्नो ठुलो योगदान दिनुभएको छ र उहाँका विशेष केही कार्यक्रमहरूमा म जाने मौका पाएको थिएँ र उहाँले 2-3 घन्टासम्म उहाँले आफूले गरेका विकासका कुराहरू निरन्तर रूपमा भन्नुभएको थियो। त्यो भिडियो पनि मैले सामाजिक संसारमा राखेको छु र उहाँको उद्देश्य र उहाँले गर्न खोजेका कुराहरू धेरै राम्रा चाहिँ मैले देखेको थिएँ। उहाँले पैसाले पुगेसम्म सबै ठाउँलाई पूर्ण रूपमा विकास गर्ने र स्मार्ट भिलेज बनाउने भन्ने उहाँको योजना पनि हामीले त्यो बुझेका थियौँ। त्यो कुरा सुन्दाखेरि चाहिँ मलाई पनि एकदमै खुसी लागेको थियो र उहाँको चाहिँ एउटा स्पिड र उहाँले गर्न खोजेको काम चाहिँ एउटा टाइगरको रूपमा, एउटा बाघको रूपमा चाहिँ उहाँले गर्नुहुन्छ। र आज हामीले यी बाँदरका चाहिँ समस्याहरू राख्दाखेरि उहाँले अलिकति हाँसो पारामा, ठट्यौली पारामा दुई चार कुरा गरे पनि उहाँले यो विषयलाई अवश्य पनि गम्भीर लिनुहुनेछ। किनभने म एग्रो चिरन युट्युब च्यानलको सञ्चालक पनि हो र रियलमी कृषक पनि हो र अहिले हालमा यहाँ अकबरे खुर्सानी पनि मैले चाहिँ गरिराखेको छु। बाँदरकै समस्याले गर्दा अरू विविध खेतीहरू अहिले हामीले लगाउन पाएनौँ र यी सबै किसिमका समस्याहरू रहेका छन् र यो कृषकको एउटा आवाज चाहिँ हामीले यहाँ उठाएका छौँ। र वास्तवमै भन्नुपर्दा बाँदरले गर्दा धेरै युवाहरू विदेशिनु परेको छ, गाउँ छोड्नु परेको छ र बाँदरको यो क्षणिक समाधान होइन कि एकदमै दीर्घकालीन रूपमा सधैँका लागि निमित्तान्न हुने गरी बाँदरको समस्या समाधान गर्नुपर्ने देखिन्छ र यसमा उहाँहरू अवश्य पनि लाग्नुहुनेछ। मैले यो भिडियो हालेर यसमा यो सन्देश पनि दिएँ कि यसलाई हल्का रूपमा हजुरहरूले नलिनु होला र एउटा उपाय मैले पनि सिकाइदिएको छु। बाँदरको समाधान भनेको सबै नेपालभरि अभियान चलाएर हामीले बाँदरलाई राष्ट्रिय निकुञ्जहरूमा लगेर संरक्षित तरिकाले पाल्न, सुरक्षित तरिकाले राख्न सक्छौँ र गाउँलाई बाँदर मुक्त बनाउन सक्छौँ भन्ने हाम्रो एउटा अभिप्राय पनि रहेको छ। यो कुरालाई तपाईँले एकदमै र कमसेकम युवाहरूलाई यही गाउँमा आम्दानीको स्रोत भयो, विभिन्न गाउँहरूमा आम्दानीको स्रोत भयो भने अवश्य पनि ती युवाहरू गाउँ छोडेर जाने छैनन्। त्यस्तो किसिमको विकास उहाँहरूले अनिवार्य पनि गर्नुहुनेछ। र पन्चराम गुरुङजीले अत्यन्तै आधारमा रहेर उहाँले सूक्ष्म रूपमा अध्ययन गरेर केही प्रश्नको उत्तर दिनुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद हामी दिन चाहन्छौँ। र आगामी दिनहरूमा कृषकहरूलाई राहत हुने खालको नीति बन्नेछ र यी जति पनि बाँझा जमिनहरू छन् यी सबै हराभरा बनाउने नीति आएर विदेश रहरले जाने करले होइन भन्ने एउटा वातावरण चाहिँ उहाँहरूको र उहाँहरूबाट अवश्य पनि एउटा त्यो सोच र एउटा चिन्तन आउनेछ भन्ने हामीलाई लाग्छ। साथमा सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गर्नुहोला। धन्यवाद।